गाइस, welcome सबैजनालाई है। यो चाहिँ अब कतिजनालाई थाहा छैन है, कतिजना थाहा नहुन सक्छ। यो चाहिँ कोल्ड ट्युब होइन, यसलाई चाहिँ के अरे प्लन्ज इन्स्ट्रक्सनको चाहिँ यो, यसलाई चाहिँ हामीले चाहिँ आइस बाथिङ पनि भन्छ होइन, कोल्ड प्लन्ज। यो चाहिँ एकदमै माइनस के अरे 3 डिग्रीको चाहिँ टेम्परेचरमा चाहिँ त्यो गरेको छ। यो एकदम चिसो छ, म भर्खर बसेको हो। योले चाहिँ के छ भन्दाखेरि हाम्रो मसल रिकभरी गर्छ क्या। वर्कआउट गरिसके पछाडि तपाईँको जब ज्यान चाहिँ एकदमै सोर हुन्छ, दुख्छ हरेक कुरा, एटलिस्ट तपाईँ धेरै बेर बस्नु भने स्पेसिफिक चाहिँ यो चाहिँ 5 मिनट बस्यो भने धेरै राम्रो हुन्छ होइन। तर तपाईँ यदि 2 मिनटसम्म बस्न सक्नुहुन्छ, एकदम राम्रो तपाईँको हेल्थको लागि। अनि यसमा जाने बेलामा चाहिँ पहिला गाह्रो हुन्छ, तपाईँले एकदम पहिला बडी रिल्याक्स गर्ने, त्यसपछि सास तान्ने अनि छोडेर अनि बिस्तारै भित्र जाने। त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो एकदमै चिसोले चाहिँ आइस कम्प्रेसनले चाहिँ तपाईँको ज्यानलाई धेरै हेल्प गर्छ। जति मसल जोइन्टहरू दुखेको, मसल ब्रेकडाउन भएर सोरनेस भएको हरेक कुरालाई रिलिफ गर्छ। त्यही भएर cold plunge is so good है। यदि तपाईँले कहिले ट्राई गर्नुभएको छ भने ट्राई गर्नुहोस्, एटलिस्ट महिनामा एकचोटि अथवा 5-6 महिनामा तपाईँको कुनै पनि बडी पेन हुँदैन है। जय fitness, Fitmin, love you guys.